आजको टेस्ट ड्राइभमा हामीले टाटाको नेक्सन K3 लिएर आएका छौँ र यो लोकेसन हो झोर र साङ्लाको बिचको हाइट। काठमाडौँबाट नुवाकोट क्रस गर्ने चाहिँ वैकल्पिक बाटोको रूपमा चाहिँ यो सडकको उपयोग हुन थालेको रहेछ। ठाडै उकालो र असाध्यै धेरै टर्निङहरू भएकाले आज हामीले टेस्ट ड्राइभको लागि यो ठाउँलाई रोज्यौँ। यहाँसम्म टेस्ट ड्राइभ गरेर आउनुभन्दा अगाडि हामीले यो गाडीलाई अफ रोडमा एकदमै कुदायौँ, त्यही भएर यसको रूप अलिकति धुलाम्य भएको छ। सुरुमा हामीले टेस्ट ड्राइभको लागि काठमाडौँको सहरी क्षेत्र हुँदै बालाजुबाट ककनी जाने बाटो हामीले समात्यौँ। टाटाको नेक्सन भन्ने बित्तिकै अफ रोडमा एकदमै राम्रो पर्फर्मेन्स दिन्छ भन्ने स्थापित भइसकेको छ। त्यसैले हाम्रो रोजाइको बाटो बन्यो काठमाडौँबाट त्रिशुली छिचोल्ने सबैभन्दा पुरानो हाइवे। कुनै पनि कोणबाट यो पासाङ लामु राजमार्ग जस्तो थिएन, भर्खरै ट्र्याक खोलेको सडकको हालत जस्तो छ। लामो समयदेखि सडक निर्माण नहुँदा त्यहाँको बाटो चाहिँ त्यस्तै थियो। यो गाडी लिएर जाँदा हामीले निकै अब्सट्याकल्सहरू पायौँ, तर यसको पर्फर्मेन्स यति स्ट्रङ थियो कि हामीले उकालो अप्ठ्यारो खाल्डाखुल्डीमा सजिलै यसलाई ड्राइभ गर्न सक्यौँ। टाटाले प्यासेन्जर भेहिकल्समा सबैभन्दा बढी नाम कमाएको चाहिँ नेक्सनबाट नै हो। सुरुमा यसको पेट्रोल र डिजेल भर्सनमा आयो, त्यसपछि टाटाले यसलाई इभीमा लिएर आयो। त्यसपछि इन्डियाको टाटाले इभीमा असाध्यै ठुलो इन्भेस्टमेन्ट गर्यो, आरएनडीमा पर्याप्त खर्च गर्यो, ब्याट्रीमा लगानी गर्यो र त्यसको रिजल्ट नेक्सनमा पहिलोचोटि उनीहरूले इभीको टेस्ट गरे। पहिलो टेस्टमै इभी सफल भयो। टाटाको एसयुभी सेगमेन्टमा गरेको त्यो परीक्षणको रिजल्ट नै यो गाडी हो। टाटाले K3 नामबाट लिएर आएको यो मोडलमा एकदमै धेरै पछिल्ला प्रविधिहरू अपडेट गरिएको छ। सेफ्टीको हिसाबले पनि टाटा त पहिलेदेखि विश्वसनीय छ, त्यसमाथि यसमा धेरै फिचरहरू छन् जसले चाहिँ यसलाई प्रिमियम प्रडक्टको रूपमा लिएर आएको छ। यसमा 98 किलोवाट क्षमताको मोटर छ, यो मोडरेट हिसाबको मोटर क्षमता हो र यसमा 190 mm ग्राउन्ड क्लियरेन्स छ जसले अफ रोडमा सजिलै यात्रा गर्न सघाउँछ र त्यो हाम्रो परीक्षणमा पास पनि भयो। यसमा मिडियम रेन्जको ब्याट्री प्रयोग भएको छ, त्यो भनेको 45 किलोवाट our क्षमताको ब्याट्री यसमा राखिएको छ जसले 400 किलोमिटरभन्दा बढी दूरी तय गर्न सक्ने दाबी टाटाले गर्दै आएको छ। तर त्यसको लागि इन्डियाको सम्म राम्रो बाटो हुन आवश्यक छ। सिप्रदी ट्रेडिङले नेपालको बाटोमा यो गाडीलाई टेस्ट गर्दा 325को एभरेजमा यसले पर्फर्म गरेको देखियो। यो गाडी आउनु अगाडि टाटाले इभीमा सेडान र यो आइसकेपछि ह्याचब्याक पनि लिएर आयो। ती दुईटा गाडीले पनि नेपाली बजारमा राम्रै उपस्थिति जनाए। त्यसपछि टाटाले अर्को गाडी लिएर आयो पञ्च। कता कता मलाई यसको अपिरियन्स हेर्दाखेरि चाहिँ पञ्च जस्तै हो कि हो कि जस्तो पनि लाग्यो, किनभने पुरानो नेक्सन इभीमा भन्दा यसमा केही फिचरहरू मात्र फेरिएको छैन, यसको लुक्समा पनि एकदमै ध्यान दिएको छ। त्यसकारण यो पहिलाको मोडलभन्दा फरक लाग्छ। नेक्सनको पुरानो इभीमा भन्दा यसमा ब्याट्री क्षमता केही बढाइएको छ जसले गर्दा अलि लामो रेन्ज चाहनेको लागि यो एउटा बलियो अप्सनको रूपमा आएको छ। नेपालमा यो गाडी भित्रिएको 3 साता मात्र भएको छ र त्यो पहिलोचोटि यो गाडीलाई देख्ने बित्तिकै मेरो दिमागमा चाहिँ यो त पुरानो नेक्सन जस्तो त छैन नि भन्ने पर्यो। त्यसो हुनुमा यसको डिजाइनमा पारिएको फरकपन पनि हो। यसको लुक्स पहिलाको भन्दा निकै फरक देखिन्छ र निकै मौलिक पनि। जसरी यो गाडीको एक्सटेरियरमा मेहनत गरिएको छ त्यसै गरी इन्टेरियरमा नि गरिएको छ र अब त्यो भित्र पसेर हामी हेरौँ त्यसलाई। यसको स्टार्ट गर्न साथदेखि नि लाइट, स्टेरिङमा देखिएको लाइटले नै यसलाई एकदम प्रिमियम फिल गराउँदो रहेछ। सँगसँगै यसको instrument cluster, display, physical plus digital cluster एकसाथ जोड्या भएर टाटाले यसलाई फिजिटल भनेर डिफाइन गरेको छ। यहाँ केही बटनहरू हुन्छन् र यसमा हामीले टच स्क्रिन पनि यसमा अभाइलेबल छ जसबाट हामी एसी लगायतका कुरा, हिल असिस्ट लगायतका सुविधाहरू, 360 क्यामेरा लगायतका सबै कुराहरू चाहिँ हामी यहाँ टच स्क्रिन युज गरेर चलाउन सक्छौँ। पुरानो नेक्सन इभीमा चाहिँ यो नबको थ्रुबाट चाहिँ हामी ड्राइभ मोडमा, न्युट्रलमा अथवा रिभर्स मोडमा जाने थियो भने त्यसलाई चाहिँ यसमा गियर सिफ्ट गर्ने हिसाबको जस्तो, गियर लगाएको जस्तो देखिने गरी अथवा अटोमेटिक गाडीमा हुने जुन सिस्टम छ त्यो चाहिँ यसमा अप्लाई गरेको छ ड्राइभ मोड, न्युट्रल र रिभर्सको लागि।
आजको यो टेस्ट ड्राइभ गरिरहँदा चाहिँ यसको पर्फर्मेन्स लगायतबाट चाहिँ हामी सेटिस्फाई भयौँ। ब्रेक चाहिँ अलिकति कडा लाग्यो, किनभने यो आज हामीले गाडी आउन साथ नै टेस्ट ड्राइभका लागि लिएर आएका थियौँ। यो हामी ओह्रालोमा भएर मैले हिल असिस्ट लगाएको छु अहिले यतिखेर। त्यो हिल असिस्ट लगाइदिएको कारणले गाडी चाहिँ सजिलै कन्ट्रोल भएको छ। मैले धेरै ब्रेकमा प्रेस गर्न परिरहेको छैन, यसैले यो चाहिँ स्मुथली ओर्लिरहेको छ। ड्राइभिङ विन्डोज चाहिँ वान टचमा अप एन्ड डाउन हुनसक्छ, बाँकीमा त्यो सुविधा यसमा दिएको छैन। नेपाली बजारमा सिप्रदी ट्रेडिङले यो गाडीको मूल्य 49 लाख रुपियाँ तोकेको छ। यही मूल्यका अरू चिनिया ब्रान्डहरूले चाहिँ इलेक्ट्रिक एडजस्टेबल सिट्सहरू लगायतको धेरै फिचरहरू यही मूल्यमा उपलब्ध गराएको छन्। फिचर धेरै खोज्नेहरूको लागि चाहिँ यो प्राइस अनुसार यो अलिकति कमजोर साबित हुन्छ। जब ब्रान्डको कुरा आउँछ, टाटा नेपालमा असाध्यै स्थापित ब्रान्ड हो र टाटाको आफ्टर सेल्स सर्भिसका कारण पनि यो धेरैको रोजाइमा पर्ने गरेको छ। त्यसकारण कतिपय मानिसले चिनिया गाडीसँग फिचरमा कम भएको अनुभूति गर्दा गर्दै पनि यसको brand image, brand value, after sales service लगायतका कुराले चाहिँ टाटाको ब्रान्ड इमेजप्रति मान्छेको एउटा पोजिटिभ धारणा छ। त्यो नै यो गाडीको लागि बलियो पक्ष हो। मूल्यसँग तुलना गर्दा चिनिया गाडीहरूले असाध्यै धेरै फिचर अपलोड गरे पनि टाटासँग चाहिँ एउटा ब्रान्ड भ्यालुको हिसाबमा एउटा लिगेसी छ जुन नेपाली मार्केटमा असाध्यै बलियो छ। पार्ट पूर्जाको कुरा होस् या आफ्टर सेल्स सर्भिस, त्यो सबैमा सिप्रदीको उपस्थिति एकदमै बलियो भएको कारणले केही फिचर कम हुँदा पनि मान्छेले यसलाई रुचाउन सक्छन्। अब यो गाडी कसको लागि त? ग्राउन्ड क्लियरेन्स राम्रो भएको कारणले गर्दा अफरोड बाटोमा पनि चलाउन सकिन्छ। त्यसकारण हाम्रो नेपाली सडकको लागि यो गाडी एक किसिमले पर्फेक्ट मान्न सक्छौँ हामीले। कम्प्याक्ट एसयुभी रुचाउनेको लागि चाहिँ यो राम्रो अप्सन हो, जसले पहिला नै टाटासँग जोडिएर अथवा टाटाकै गाडी जसले चढिरहेको छ उसको लागि यो एउटा राम्रो अप्सनको रूपमा आएको छ भने बलियो ब्रान्ड र नेपालमा स्थापित भइसकेको ब्रान्डको गाडी चढ्न चाहनेको लागि यो एउटा बलियो अप्सनको रूपमा आएको छ। पर्फर्मेन्सको हिसाबले प्रश्न गर्नुपर्ने ठाउँ छैन। हामीले आज एकदमै अप्ठ्यारो बाटो अफ रोडहरूमा हामीले टेस्ट ड्राइभ गऱ्यौँ, ती सबै ठाउँमा यसको पर्फर्मेन्स बलियो देखियो। त्यो बलियो देखिनुको मतलब चाहिँ के हो भने अब यो गाडीलाई जस्तो हामी लामो दूरीको यात्रा गरेर अलि अफ रोडमा अलि हिमाली भेगमा पनि लैजान्छु भन्यो भने म यो गाडी चाहिँ कन्फिडेन्टली मुस्ताङसम्म लैजाउँ भन्यो भने मैले लैजान सक्छु। यसमा तिनवटा मोड छ, स्पोर्ट्स, इको र सिटी। मैले त्यो तिनवटै मोड चाहिँ ड्राइभ गरेर हेरेँ। मलाई अप्ठ्यारो उकालो बाटोमा टर्निङहरूमा चाहिँ मैले स्पोर्ट्स मोड लिएँ, सजिलै हामीलाई त्यसले उकालोमा उकाल्यो। त्यसकारण कुनै पनि अप्ठ्यारो बाटोमा चाहिँ सहज यात्रा गर्न चाहनेको लागि यो एउटा बलियो अप्सन हो। र एसयुभी सेगमेन्टतर्फ इन्डियन ब्रान्ड रोज्न चाहनेको लागि चाहिँ यो एउटा विकल्पको रूपमा आएको छ। पहिलाको भन्दा यसको एपियरेन्स चाहिँ एकदमै भित्रदेखि बाहिरसम्म पनि फरक देखिएको छ। र यो हाम्रो टेस्ट ड्राइभले चाहिँ अर्को के देखायो भने पाँचजनाको लागि चाहिँ यो पर्फेक्ट छ, तर पछाडि अझ एकजना थप्छु भन्यो भने चाहिँ यो गाडी अलि साँघुरो फिल हुन्छ। यसको इन्फोटेनमेन्ट सिस्टम ओभरअलमा एकदमै राम्रो लाग्यो। जस्तो यसमा युज भएको क्यामेरा को क्वालिटी औसत अरू गाडीमा भएको भन्दा राम्रो छ। रिभर्स गर्दा त्यसको असाध्यै बढी परीक्षण हुन्छ र म चाहिँ रिभर्समा हाई स्पिडमा ड्राइभ गर्न खोज्दाखेरि क्यामेराले सँगै सेन्सरले पनि मलाई नोटिफाई गर्यो कि ड्राइभ चाहिँ अलिकति हेरेर होस गरेर चला भन्ने नोटिफिकेसन चाहिँ यसले दिँदो रहेछ। त्यसकारण यो सेफ्टीको लागि पनि असाध्यै राम्रोसँग गरेको छ। JBL कम्पनीको स्पिकरले चाहिँ यो गाडीको इन्फोटेनमेन्टलाई अझ बुलन्द बनाएको छ।